संसारको शक्तिशाली देश अमेरिकाको राष्ट्रपति पद आफैमा शक्तिशाली हो, जुन पद आजबाट 78 वर्षीय जो बाइडेनले सम्हाल्नेछन्। यसअघि 1988 र 2008 मा गरी दुई पटक राष्ट्रपति पदको उम्मेद्वारको दौडमा भाग लिएका बाइडेन तेस्रो पटकमा अमेरिकाको 46औं राष्ट्रपति बन्न सफल भए। जो बाइडेन सन् 2009 देखि 2017 सम्म बाराक ओबामा प्रशासनमा उपराष्ट्रपति थिए। चुनावी अभियानका लागि निकै सफल मानिने बाइडेन सन् 1973 देखि सन् 2009 सम्म डेलावेयरबाट निरन्तर सिनेटर भएका थिए। उनले 33 वर्ष अघि सन् 1988मा राष्ट्रपतीय चुनावको प्रत्याशीका रूपमा आफ्नो अभियान चलाएका थिए। त्यतिबेला बलियो दावेदार ठानिएका उनी बेलायती राजनीतिज्ञको भाषण चोरेको आरोप लागेपछि अभियान त्याग्न बाध्य भएका थिए। बाइडेनमा विदेश नीति सम्बन्धी दशकौं लामो अनुभव छ। कूटनीतिक अनुभव बलियो पक्ष भएकाले विदेश मामिला सम्बन्धी जटिल विषय उनका लागि बढी हानिकारक हुन सक्ने देखिन्छ। यसअघि सिनेटको विदेश सम्बन्ध समितिका अध्यक्ष समेत रहेका बाइडेनले 45 वर्षे राजनीतिमा विश्वका सबै अग्रणी नेतासँग भेटेको दावी गर्छन्। उनले सन् 1991मा पहिलो खाडी युद्धको विपक्षमा मतदान गरेका थिए भने सन् 2003मा इराक अतिक्रमणको समर्थन गरेका थिए। पछि उनले अमेरिकाको इराकमा संलग्नताको आलोचना गरेका थिए। अति सतर्क रहन रुचाउने बाइडेनले राष्ट्रपति ओबामालाई ओसामा बिन लादेनलाई समात्ने विशेष कारबाही नगर्न सुझाएका थिए। उक्त कारबाहीमा लादेन मारिएका थिए। प्रखर वक्ताका रूपमा परिचित बाइडेन सामान्य नागरिकसँग निकै सहज रूपमा घुलमिल हुन सक्छन्। जो बाइडेन अर्थात् जोसेफ रोबिनेट बाइडेन जुनियरको जन्म सन् 1942मा पेन्सिल्भेनिया राज्यको स्क्रेटनमा भएको हो। उनले राजनीतिमा आउनुभन्दा पहिले केही समय वकिलका रूपमा काम गरे। उनकी पहिलो पत्नी नेलिया र नाओमीले कार दुर्घटनामा ज्यान गुमाएका थिए। सिनेटमा पहिलो चुनाव जितेपछि शपथ लिने तयारी गर्दै गर्दा भएको दुर्घटनामा नेलिया र नाओमीको ज्यान गएको थियो भने दुईजना छोरा बो र हन्टर घाइते भएका थिए। बो बाइडेनको सन् 2015मा 46 वर्षको उमेरमा मस्तिष्क ट्युमरका कारण मृत्यु भएको थियो। पारिवारिक शोकमा डुबेका बाइडेनप्रति सर्वसाधारण अमेरिकीले निकै सहानुभूति राख्ने गर्छन्। बाइडेन बेला बेलामा विवादित पनि भइरहने नेता मध्ये पर्छन्। गत वर्ष 8 महिलाले बाइडेनमाथि आपत्तिजनक तरिकाले छोएको, अंगालो हालेको र चुम्बन गरेको आरोप लगाए। बाइडेनका तीनवटा मुख्य प्राथमिकता रहेका छन्, जसमा स्वास्थ्य सुरक्षासँग सम्बन्धित ढाँचाको विस्तार गर्नु, शिक्षामा अधिक लगानी गर्नु र सहयोगी देशका साथको सम्बन्धलाई नयाँ दिशा दिनु हो। यता कमला ह्यारिस अमेरिकाकै पहिलो महिला उपराष्ट्रपति भएकी छिन्। उपराष्ट्रपति पदमा अश्वेत र एसियन अमेरिकन महिला पुगेको पनि पहिलो पटक नै हो। 55 वर्षीय कमला ह्यारिस उनी क्यालिफोर्नियाको ओकल्यान्डमा जन्मिएकी हुन्। उनकी आमा भारतमा जन्मिएकी थिइन् भने पिता जमैकामा जन्मेका थिए। उनले अश्वेत विश्वविद्यालय र कलेज भनेर ऐतिहासिक रूपमा चिनिएको हार्वर्ड विश्वविद्यालयमा अध्ययन गरेकी हुन्।